नेपाल जलस्रोतमा धनी भए पनि जलविद्युतको कम उत्पादन र सही सदुपयोगको अभावमा अधिकांश समय देश बिजुलीविहीन हुन्थ्यो। कुन बेला बत्ती जान्छ पत्तै हुँदैनथ्यो। काम गर्दा गर्दै वा मेसिन चल्दा चल्दै जब बत्ती झ्याप्प जान्थ्यो तब लेखपढ गरिरहेका विद्यार्थी, काम गरिरहेका मानिस रोकिन्थे र सरकारका नाममा केही अभद्र गाली दिन्थे। पश्चिममा बाढीले बस्ती बगाएको खबर सुनिन्थ्यो, पूर्वमा कोशी आँगनमा पसेको समाचार पढिन्थ्यो। तर देशैभरि सदा लोडसेडिङको लोडसेडिङ। नेपाल विद्युत प्राधिकरण सूचना जारी गर्थ्यो, पानीको बहाव कम भएकाले आजबाट लोडसेडिङ 16 घण्टा। तर तिहारदेखि यता भने राजधानी काठमाडौँमा लोडसेडिङ भएन, जुन धेरैलाई आश्चर्य जस्तो लाग्छ। विद्युतको अव्यवस्थित वितरणका कारण लोडसेडिङ भएको भन्दै प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको व्यवस्थापन नेतृत्वमा उपत्यकासहित देशका कतिपय स्थानमा लोडसेडिङ घट्यो। जुन जादुगरी झैँ अचानकै लोडसेडिङ घट्नु धेरैका लागि सुखद आश्चर्य भएको छ। यो लोडसेडिङ कसरी अन्त्य भयो र देशैभरि लोडसेडिङ कम गर्ने वा अन्त्य गर्ने कुलमान सूत्र के हुन्? कसरी घट्छ लोडसेडिङ? प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग यस्ता 7 सूत्र रहेका छन्। नेपाल खबर म्यागजिनले कुलमानकै शब्दमा उतारेको 7 सूत्र यस्तो रहेको छ। पहिलो सूत्र, नीतिको कुशल कार्यान्वयन गरौँ। हामीले लोडसेडिङको समस्या भोग्नु नीति निर्माणको होइन, कुशल कार्यान्वयनको समस्या हो। बनेका नीतिहरू कुशलतापूर्वक कार्यान्वयन नहुनु प्रमुख समस्या हो। ती कार्यान्वयन किन भएनन् भन्ने कारणहरू त छन् नै। दोस्रो सूत्र, राजनीतिक स्थिरतामा ध्यान दिउँ। योजनाहरू कार्यान्वयन नहुनुमा देशको अस्थिर राजनीतिक परिपाटी जिम्मेवार छ। बारम्बार सरकार परिवर्तन हुने र सरकारसँगै नेतृत्व र व्यवस्थापक परिवर्तन हुने भएकाले सही ढङ्गले काम हुन पाएको छैन। तर राजनीतिक अस्थिरतालाई मात्रै दोषारोपण गरेर पन्सिन मिल्दैन। म कसैलाई दोष दिन चाहन्न। तेस्रो सूत्र, आफ्नो कर्तव्यबोध गरौँ। यो काम मेरो भन्ने कर्तव्यबोधको भावना मनमा भयो भने जुनसुकै काम सफल हुन्छ। अपनत्व महसुस गरेर काममा दत्तचित्त भई लाग्नुपर्छ। म अहिले बिहान 7 बजेदेखि बेलुकी 10 बजेसम्म किन कार्यालयकै काममा यहाँ बस्छु? मेरो कार्यालय अवधि त 10 बजेदेखि 5 बजेसम्म मात्रै हो नि। तर जिम्मेवारी बोध भनेको आफ्नो काम क्षेत्रभित्रको दायित्वमा दत्तचित्त भएर लाग्नु हो। चौथो सूत्र, उपलब्ध स्रोतको सही व्यवस्थापन गरौँ। आपूर्तिभन्दा माग बढी हुनु लोडसेडिङको मुख्य कारण हो। तर उपलब्ध स्रोतलाई कुशल व्यवस्थापन गर्न सके लोडसेडिङ घट्छ। स्रोत साधन पर्याप्त भए पनि विद्युत सञ्चालन सही ढङ्गले नगर्दा समस्या उत्पन्न हुन्छ। आपूर्ति व्यवस्थापन सही ढङ्गले भएन भने लोडसेडिङ भइहाल्छ। तसर्थ पावर हाउसहरूलाई राम्रो व्यवस्थामा राखेर कुशल व्यवस्थापन गर्नुपर्छ। पाँचौँ सूत्र, भौतिक पूर्वाधार सबल बनाऊ। विद्युत प्रवाह हुन सक्ने भौतिक पूर्वाधार पनि राम्रो हुनुपर्छ। हामीसँग आम ग्राहकसम्म विद्युत पुग्न आवश्यक पूर्वाधारहरू कमजोर छ। विद्युत ग्राहकसम्म पुग्न प्रसारण लाइन, सबस्टेसन, डिस्ट्रिब्युसन ट्रान्सफर्मर सम्पूर्ण चुस्त हुनुपर्यो। पर्याप्त विद्युत भए पनि ट्रान्सफर्मर, सबस्टेसन सानो क्षमताको भए लोडसेडिङ हुन्छ। 10 मेगावाटको लोड छ, 5 मेगावाट ट्रान्सफर्मर छ, यस्तो ठाउँमा लोडसेडिङ भइहाल्छ। यसको समाधान गर्नुपर्छ। छैटौँ सूत्र, प्राविधिक कुशलतासहित काम गरौँ। लोडसेडिङ अन्त्य गर्न कुशल सञ्चालनको आवश्यकता पर्छ। सञ्चालन राम्रो भएन भने पनि लोडसेडिङ हुन्छ। हरेक घन्टा लोड चेन्ज हुन्छ। यता घट्यो भन्नासाथ उताबाट सप्लाई गर्नुपर्छ। लोड बढेको र घटेको मिलाउन सकिएन भने सिस्टम नै कोल्याप्स हुन्छ। प्राविधिक रूपमा कुशलतापूर्वक मिलाउन सके लोडसेडिङ अन्त्य गर्न सकिन्छ। सातौँ सूत्र, पिक आवरमा सन्तुलित वितरण गरौँ। विद्युतको खपत दिनभरि एउटै हुँदैन। पिक our छुट्याएर विद्युतको सन्तुलित वितरण गर्नुपर्छ। विद्युत खपत समान ढङ्गले हुँदैन। बेलुकी एकदमै बढी खपत हुन्छ, राति हुँदैन। त्यो मागलाई सही ढङ्गले व्यवस्थापन गर्न सके लोडसेडिङ न्यूनीकरण गर्न सकिन्छ। पिक आवरमा उद्योग कलकारखाना नचलाउन सूचित गरिएको हो। अहिले आधाभन्दा धेरै विद्युत खपत रोकिएको छ। पिक आवरमा उद्योग कलकारखाना चलाउन दिए अहिले पनि दैनिक 20 घण्टा लोडसेडिङ हुन्छ।
हेलो एभ्रिवान, नमस्कार। म गायिका मेलिना राई।
अहिले नै Vishal Chautari TV YouTube channel subscribe गर्नुहोला। Okay, bye.